विगत हप्तादेखि हेरेको कुरा चाहिँ फास्टिङको केही बुँदाहरूको बारेमा हामीले अध्ययन गर्दै थियौँ। फास्टिङले हामीलाई कसरी दीन बनाउँछ अथवा विनम्र बनाउँछ। अनि त्यसपछि अस्तिको हप्ता हामीले हेर्दै थियौँ फास्टिङले चाहिँ हामीलाई परमेश्वरको घनिष्ठतामा हामीलाई लाने काम गर्छ। अनि आजको दिन चाहिँ फास्टिङले चाहिँ परमेश्वरको वचनको समझ हामीमा ल्याउँछ। त्यो बारेमा अलिकति चर्चा गरेपछि हामी एक दुईवटा कुराहरू हामी हेर्नेछौँ। मलाई मजा लाग्छ, तपाईँले बुक अफ आइजियामा पढ्नुभयो भने 29:24 अथवा 29:24 पढ्नुभयो भने यसरी पाउनुहुन्छ, आत्मामा भ्रम परेकाहरूले पनि समझ प्राप्त गर्नेछन् र गनगनाउनेहरूले शिक्षा ग्रहण गर्नेछन्। कति रमाइलो कुरा प्रभुले हामीसँग प्रतिज्ञा गर्नुभएको छ है चर्च। जब हामी फास्टिङको साथमा आफूलाई तयारी बनाउँछौँ भने नि फास्टिङले हामीलाई थुप्रो काम हाम्रो जीवनमा गरिरहेको हुन्छ। अनि सबभन्दा ठुलो चाहिँ जब तपाईँ फास्टिङ उपवास बस्नुहुन्छ नि, तपाईँमा वचनको समझ साह्रै राम्रो आउँछ। शत्रुले चाहेको कुरा चाहिँ के हो भन्दाखेरि नि, तपाईँले चाहिँ परमेश्वरको वचन नबुझोस् भन्ने चाहन्छ। तपाईँलाई आराधनामा उफ्रिनु लगाउँछ, तपाईँलाई गीत सुन्नु लगाउँछ, थुप्रो कुराहरू गर्न लगाउँछ, तर परमेश्वरको वचन चाहिँ सुन्नै दिँदैन। तर परमेश्वरको वचन तपाईँले यदि सुन्नुभयो भने नि, परमेश्वरको वचनले तपाईँको लाइफमा उदेकको काम गर्छ। प्रभु आफैले पनि उहाँको मिनिस्ट्रीलाई सुरु गर्दै गर्नुहुँदा, संसारको मिनिस्ट्रीलाई सुरु गर्दै गर्नुहुँदाखेरि जुन चाहिँ परीक्षा उहाँलाई भयो, अनि बाइबलले यसरी भन्छ, उहाँले पनि त्यो वचनलाई नै उहाँले प्रयोग गर्नुभयो। अनि कति शक्तिशाली कुरा, उहाँले असल उदाहरणलाई हाम्रो जीवनमा उहाँले प्रस्तुत गर्नुभएको छ। अब समय आएको छ चर्च, अब टाइम आएको छ, हरेक भ्रममा परेकाहरूलाई चाहिँ परमेश्वरले त्यो समझ परमेश्वरले दिन गइराख्नु भएको छ। हरेक एरर माइन्डलाई चाहिँ परमेश्वरले त्यो ट्रुथले चाहिँ अब भर्न गइराख्नु भएको छ। परमेश्वरको सत्यताले चाहिँ उहाँले भर्न गइराख्नु भएको छ। अनि त्यति मात्र होइन, गनगनाउनेहरू, फतफताउनेहरू हुन्छ नि। हामीले समय तपाईँले थाहा गर्नु भएको छ कि छैन, हाम्रो जीवनमा धेरैपल्ट गनगनाउँदा, कम्प्लेन गर्दा, फतफताउँदा हाम्रो धेरै समयहरू हामीले बर्बाद गरिसकेका हुन्छौँ। तर पवित्र आत्मा परमेश्वरले ती मानिसहरूमा, ती छोराछोरीहरूमा परमेश्वरले त्यो चेतना लिइराख्नु भएको छ। त्यही कारणले गर्दा इजिप्टबाट इजरायलीहरू जब निस्केर आए नि, तिनीहरूको यात्रालाई हेर्नुहुन्छ भने 40 वर्षको यात्रा छोटो यात्रा थियो, तर तिनीहरू लामो यात्रा तिनीहरूको आफ्नै कारणले गर्दाखेरि बाइबलमा पाउँछ, जब तिनीहरूले गनगन गरे, कम्प्लेन गरे, परमेश्वरको आदेशलाई सुनेन, त्यसपछि तिनीहरूको यात्रा चाहिँ लामो यात्रा भएको छ। अनि तिनीहरूको जीवनको अनुभवहरू, तिनीहरूको जीवनको सङ्घर्षहरू, तिनीहरूको जीवनको कठिनाइहरू चाहिँ तपाईँले बाइबलमा कोरिन्थी किताबमा पढ्नुहुन्छ भने हाम्रो लागि हो यो चाहिँ, ताकि हामीले सिकोस् भन्ने परमेश्वर चाहनुहुन्छ। अनि त्यही कारणले गर्दा अब हामीसँग समय छैन, तपाईँको साथीलाई छोएर समय छैन भनेर भन्नुहोला। अब यस्तो समयमा हामी बाँचिरहेका छौँ, परमेश्वर शीघ्र आउँदै हुनुहुन्छ। उहाँको दुलहीलाई, उहाँको मण्डलीलाई लिन आइराख्नु भएको छ। उहाँको दुलहीलाई सजाउने काम पनि दिनमा भइरहेको छ। उहाँको इच्छा छ उहाँको दुलही चाहिँ दागरहित, स्पटलेस, चौरी नपरेको, प्रतापी, रेडियन्ट मण्डलीलाई उहाँले लिन आइराख्नु भएको छ। पवित्र आत्माले चाहिँ पार्लर खोलेको छ। मसँग आमेन भनेर भन्नुहोला। पवित्र आत्माको पार्लरमा जानुहोस् अनि पवित्र आत्माले तपाईँको जीवनमा चौरी परेका कुराहरू, तपाईँको जीवनमा नमिल्ने कुराहरू, दुलाको अगाडि जाँदा असौदिलो कुराहरूलाई पवित्र आत्माले सच्याउँदै हुनुहुन्छ। त्यही कारणले गर्दा बाइबलले भन्छ पवित्र आत्मा परमेश्वर चाहिँ हाम्रो बीचमा आउनुभएको छ। यो चाहिँ पवित्र आत्माको युग हो, पवित्र आत्माको एजमा हामी जिरहेका छौँ। अनि बडो रमाइलो कुरा चाहिँ अब हामीले पवित्र आत्मा परमेश्वरलाई भन्नुपर्छ, तपाईँले मलाई सच्याउनुहोस्, करेक्सन गर्नुहोस् भनिकन। जब पवित्र आत्मासँग घनिष्ठतामा तपाईँले सङ्गति गर्न सुरु गर्नुहुन्छ नि, उहाँले तपाईँलाई सजाउने काम, उहाँले तपाईँलाई बनाउने काम गर्नुहुन्छ। मैले धेरै प्रियहरूको लाइफमा देखेको छु, जब पवित्र आत्मासँग उनीहरू नजिकमा हिँड्न थाले नि, उनीहरूको जीवनको कमजोरीलाई उनीहरूले थाहा गर्न सुरु गरे। माफ माग्ने ठाउँमा माफ पनि मागे, अनि उनीहरूलाई परमेश्वरले रिलिज गर्नुभएको कुरा मैले नजिकबाट देखेको छु। सो त्यो कारणले गर्दा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचनको समझ चाहिँ उपवासले हाम्रो जीवनमा ल्याउँदछ। अलिक वचनको बारेमा के कुराहरू हेरौँ न। संसारमा सबैभन्दा शक्तिशाली शक्ति चाहिँ परमेश्वरको वचन हो।
त्योभन्दा शक्तिशाली कुनै छैन। तपाईँले यदि परमाणु हतियार सोचिराख्नु भएको छ भने तपाईँ गलत हुनुहुन्छ। सबैभन्दा शक्तिशाली हतियार अथवा सबैभन्दा शक्तिशाली शक्ति चाहिँ परमेश्वरको वचन हो। त्यो वचन बोकेर हिँड्ने मान्छेसँग नि शत्रु डराउँछ। अनि प्रभुले भन्नुभयो परमेश्वरको वचनमा अब रुटेड हुनुपर्छ, एकदम ग्राउन्डेड हुनुपर्छ, परमेश्वरको वचनले भिजेको व्यक्तिहरू हुनुपर्छ। हाम्रो नसा नसामा नि जुन जुन ठाउँमा रगत बहन्छ नि त्यहाँ परमेश्वरको वचन पनि बग्नुपर्छ। हाम्रो हृदयहरू यति ज्यादा भिजेको हुनुपर्छ नि परमेश्वरको वचनले, ताकि तपाईँले कुनै व्यक्तिसँग बोल्दै गर्दा अपशब्द होइन, नराम्रो शब्द होइन, अप्रिय शब्दहरू होइन, तर परमेश्वरको वचनै निस्केको हुनुपर्छ। अनि यी दिनहरूमा परमेश्वरले खाँदी खाँदी उहाँको वचनले उहाँको छोराछोरीलाई भर्न चाहनुहुन्छ। तर त्यो भरिनको लागि चाहिँ सबैभन्दा पहिला वचनको समझ आउनु जरुरत छ। वचन कति किम्ती छ, कति बहुमूल्य छ भन्ने समझ हामीमा आउनु आवश्यकता छ। जब तपाईँ फास्टिङको बाटो भएर जानुहुन्छ, तपाईँलाई राम्रोसँग वचनको समझ आउँछ। मसँग जोडसँग ताली बजाएर परमेश्वरलाई आमेन भनेर भन्नुहोला। अब परमेश्वरले वचनको समझ हरेकमा ल्याउन गइराख्नु भएको छ, किनकि हामीले फास्टिङको साथमा, उपवासको साथमा हामीले परमेश्वरलाई खोजिरहेका छौँ। परमेश्वर जहिले जहिले उहाँको वचनबाट बोल्नुहुन्छ, केही घटनाहरू घट्दछ। वाह, कति रमाइलो कुरा। बुक अफ आइजियामा हामी पढ्यौँ भने 55 को 10 देखि लिएर अरू रहल भागलाई पढ्यौँ भने 55 को 10 देखि लिएर 11 सम्म पढ्दै गयो भने त्यसको 12 सम्म त्यहाँ के लेखेको छ, परमेश्वरको वचन चाहिँ कति शक्तिशाली छ। परमेश्वरले जे कुराहरू गर्छु भनेर उहाँको वचनबाट उहाँले विचार गर्नुहुन्छ, ती कुरालाई उहाँले पुरा गर्नुहुन्छ नै हुन्छ। उहाँको वचन कहिले पनि खेरो जाँदैन चर्च, किनकि परमेश्वरको वचनमा सामर्थ छ। अनि परमेश्वरको वचन बोकेर हिँड्ने मान्छेहरू सामर्थिलो हुन्छ। डिपोजिट गर्नुहोस् तपाईँको हृदयभित्र परमेश्वरको वचनलाई। अनि उहाँले बाइबलभरि तपाईँले पढ्नु भने के पाउनुहुन्छ भनेको उहाँको वचनद्वारा नै उहाँले आफ्नो उद्देश्यहरू मानिसको जीवनमा उहाँले पुरा गर्नुभएको छ। परमेश्वरको वचन कति शक्तिशाली छ। परमेश्वरको वचन थन्काउनको लागि उहाँले दिनुभएको होइन, परमेश्वरको वचन पढ्नको लागि दिनुभएको। र परमेश्वरको वचन त्यतिमा मात्र हामी रोक्दैनौँ, पढ्ने मात्र होइन, परमेश्वरको वचन चाहिँ गर्ने पनि हो। हामीलाई सुरु सुरुको समयहरूमा हामीले हाम्रो नानीको लागि हामीले प्रार्थना गरिरहेका थियौँ। मेरो श्रीमती अनि म डक्टरलाई पनि कन्सल्ट, डक्टरलाई पनि भेट्ने कामहरू गरिरहेका थियौँ। तर अचम्मको कुरो के भयो भन्दाखेरि नि, परमेश्वरले उहाँको वचनबाट हामीसँग थुप्रै कुराहरू बोल्न सुरु गर्नुभयो। हामीलाई डक्टरको कुराहरू भन्दा पनि परमेश्वरको वचन हामीलाई लोभ लाग्न सुरु। अनि त्यसपछि हामीले के गर्यौँ भने परमेश्वरको वचन लेख्न सुरु गऱ्यौँ। परमेश्वरले के के कुराहरू हाम्रो जीवनमा बोल्नुभयो, अनि परमेश्वरको वचनलाई साँच्चै नै समात्यौँ हामीले हाम्रो जीवनमा। एकापट्टि थियो निराशा आउँथ्यो, हरेस पनि खाँदै जान्थ्यौँ, के हुन्छ कसो हुन्छ। तर एकापट्टि परमेश्वरको वचनले हामीलाई सान्त्वना अनि ढाडस दिँदथ्यो। परमेश्वरको वचन पढ्दै गर्दाखेरि परमेश्वरले अगाडि उभिएर हामीसँग वार्तालाप गर्नुभएको, बातचित गर्नुभएको हामीले ठान्थ्यौँ। अनि त्यो वचन जब उहाँहरूले बोल्नुभएको वचन हामीले लेखेर राख्यौँ, मनमा गुनेर राख्यौँ, समय आयो परमेश्वरले बोल्नुभएको एक एक वचन हाम्रो जीवनमा पुरा भएर गयो। त्यो कारणले गर्दा सुरुदेखि अन्तसम्म परमेश्वरले उहाँको खास उद्देश्यलाई पुरा गर्नको लागि, मानिसहरूको जीवनमा पुरा गर्नको लागि उहाँले उहाँको वचनलाई प्रयोग गर्नुभयो। परमेश्वरको वचन चाहिँ स्वर्गीयले दिएको लिगल डकुमेन्ट हो। त्यहाँ तपाईँसँग थुप्रै एग्रिमेन्ट गरिएको छ। परमेश्वरको वचनको महत्त्वलाई चर्च बुझ्नुहोस्, परमेश्वरको वचनको भ्याल्युलाई बुझ्नुहोस् तपाईँको जीवनमा। हामी धेरैपल्ट मार्केटमा जान्छौँ, हामीले चाहिने चिजहरू थुप्रो कुराहरू हामी किन्छौँ।
तर हाम्रो दिनलाई कहिले पनि परमेश्वरको वचन पढ्दै हामीले सुरुवात गर्दैनौँ। हाम्रो घरहरूमा परमेश्वरको वचनको बारेमा हामी चर्चै गर्दैनौँ। कति दुःखद कुरा। कसैले यसरी भनेको छ, परमेश्वरको वचन बिना अथवा बाइबल बिना संसारलाई कसरी रुल गर्नु, संसारलाई कसरी शासन गर्नु। अनि कसैले यसरी पनि भनेको छ, परमेश्वरको वचन चाहिँ संसारमा मानिसहरूलाई दिनुभएको सबैभन्दा बेस्ट उपहारहरूमध्ये एक उपहार हो भनेर भन्नुभएको छ। अनि परमेश्वरको दास मार्टिन लुथरले यसरी भन्नुहुन्छ, यदि प्याराडाइजमा, यदि स्वर्गमा म जाँदै गर्दा परमेश्वरको वचन मैले त्यहाँ पाइनँ भने चाहिँ म बाँच्न सक्दिनँ। यदि नर्कमै परमेश्वरको वचन पाएँ भने म त्यहाँ चाहिँ जिउन सक्छु भनेर उहाँले भन्नुभएको छ। अनि परमेश्वरको वचन चाहिँ सामर्थ्यलो छ। जब तपाईँ फास्टिङ बस्नुहुन्छ, परमेश्वरको वचनको समझ तपाईँको जीवनमा आउन सुरु गर्छ। फास्टिङ हामीले के सिकेका छौँ न, फास्टिङ चाहिँ समस्या आउँदा मात्रै हामी फास्टिङ बस्छौँ, नानीहरूको इक्जाममा मात्र फास्टिङ बस्छौँ। त्यसो नगर्नुहोस्। परमेश्वरको वचनको समझको लागि उपवास बस्नुहोस्। जब तपाईँ उपवास बस्नुहुन्छ, परमेश्वरको वचनलाई लिएर बस्नुहोस् त, त्यहाँनिर पढ्न सुरु गर्नुहोस् अनि परमेश्वरले त्यो समझ तपाईँलाई दिन सुरु गर्नुहुन्छ। परमेश्वरको वचन मार्फतै उहाँले स्वर्ग र पृथ्वीको रचना गर्नुभयो। उत्पत्ति किताबमा हामी नपढिरहौँ, थुप्रै यस्तो भर्सहरू छ जहाँ उहाँले उहाँको वचनद्वारा कसरी चाहिँ सबै कुरालाई रचना गर्नुभयो, उहाँले बनाउनु भयो। सृष्टिमा जब उहाँ बोल्नुभयो, परमेश्वर बोल्नुभयो, आफ्नो वचनको शक्तिले शून्यतादेखि सबै कुराको रचना गर्नुभयो। जो कुराहरू शून्य थियो, शून्यताबाट उहाँले सबै कुरोको रचना गर्नुभयो। अनि बाइबलले भन्छ, येशू ख्रिस्टको शक्तिद्वारा नै यो सृष्टिको काम पुरा भएको छ। हिब्रूको किताब 1 अध्यायको 2 देखि 3 पदसम्म तपाईँले पढ्न सक्नुहुन्छ। अनि अहिलेसम्म यो पृथ्वीलाई उहाँको वचनको शक्तिले नै उहाँले सम्हालिराख्नु भएको छ। हामीलाई पनि उहाँको वचनको शक्तिले नै उहाँले हामीलाई सम्हालिराख्नु भएको छ। अनि त्यही कारणले गर्दा हामी प्रत्येकमा उहाँको वचनको समझ आउनु कति आवश्यकता छ। यसको लागि चाहिँ स्पेसली हामीलाई उपवासले हामीलाई तयारी गर्दछ। हिब्रूको किताबमा हामी 4 अध्यायमा जाउँ न, त्यसपछि अर्को पोइन्टमा हामी जाउँ, च्याप्टर 4 त्यसको 12 अनि 13 पढ्यो भने के पाउँछौँ भन्दाखेरि तपाईँले पढ्न सक्नुहुन्छ, हामी स्लाइडमा हेर्न सक्छौँ। तपाईँले पढिराख्नु भएको वर्स होइन, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ, कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण आत्मालाई त्यसका जोड्नी जोड्नी र हाडको गुदीसम्म भाग भाग पारुन्जेल वरपर छेड्ने र हृदयका विचार र इच्छा जान्ने शक्ति हुन्छ। तपाईँलाई थाहा छ परमेश्वरको वचन चाहिँ यस्तो तत्त्व हो जो चाहिँ मानिसको हृदयको भित्रो भागसम्म पुग्न सक्छ। मान्छेको हृदयको भित्रो भागसम्म यसले प्रवेश गर्न सक्छ। मान्छेको प्राण र आत्मालाई दुई भागमा नि केही कुरोले विभाजन गर्न सक्दैन। यसले चाहिँ परमेश्वरको वचनले मात्र छुन सक्छ। मसँग आमेन भनेर भन्नु होला। जबसम्म हाम्रो हृदयमा परमेश्वरको वचनले प्रवेश पाउँदैन नि, तबसम्म हाम्रो आत्मा प्राणको सामर्थ्य भित्र लुकेर बसेको हुन्छ। तपाईँको साथीलाई भित्र लुकेर बसेको हुन्छ भनेर भन्नु होला, तर बाहिर निस्किँदैन। तर जब परमेश्वरको वचन अध्ययन गर्नुहुन्छ, यसले हृदयको भित्र भागलाई छुन सुरु गर्छ। तपाईँको आत्मा बलशाली भएर आउँछ, तपाईँको प्राण बलशाली भएर आउँछ, त्यहाँ भएको पावर रिलिज हुन्छ जब परमेश्वरको वचनलाई तपाईँले भित्रसम्म आउने अनुमति दिनुहुन्छ। अनि फास्टिङले चाहिँ तपाईँको दृष्टिकोणलाई सफा बनाइदिन्छ, तपाईँभित्र त्यो समझलाई उत्पन्न गरिदिन्छ।
परमेश्वरको वचन एउटा प्रकाश अनि ज्योति पनि हो। अहिले हामी नपढ्यौँ, भजन किताब 119 को 105मा पढ्नुभयो भने परमेश्वरको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति चाहिँ उज्यालो हो। सो परमेश्वरको वचनले चाहिँ हाम्रो जीवनमा त्यो लाइटलाई, ज्योतिलाई उत्पन्न गर्ने काम पनि गर्दछ। यदि परमेश्वरको वचन तपाईँले अध्ययन गर्नुहुन्छ, परमेश्वरको वचनको समझ छ भने तपाईँ अन्धकारमा हुनुहुन्न, तपाईँ त्यो लाइटमा, त्यो ज्योतिमा हुनुहुन्छ। तपाईँ ठेस खानुहुन्न, तपाईँ लड्नुहुन्न। त्यही कारणले गर्दा बाइबलमा यसो लेखेको छ, परमेश्वरको वचन चाहिँ जसले आफ्नो हृदयमा डिपोजिट गरेको छ, जसले परमेश्वरको वचनलाई लिएको छ, त्यस्ता व्यक्तिहरू चाहिँ कुनै परिस्थिति, समस्या, कुनै घटनाहरूमा डराउँदैन भनेको छ, किनकि उसको हृदय चाहिँ परमेश्वरको वचनमा भर परेर स्थिर भएको हुन्छ। त्यस्ता व्यक्तिहरू मात्र स्थिर हुन सक्छ जसले परमेश्वरको वचन चाहिँ, वचनको समझ छ र परमेश्वरको वचनलाई राम्रोसँग अध्ययन गरेको छ। परमेश्वरको वचनले येशूको सत्यतालाई हाम्रो जीवनमा प्रकट गर्छ र यो सत्यताले मानिसलाई स्वतन्त्र गराउँदछ। यूहन्ना किताब 8 अध्याय 31 अनि 32 पदमा पढ्नु तपाईँले पाउनुहुन्छ। Book of John chapter 8 verse 31 32 पढ्नु भने तपाईँ त्यहाँ पाउनुहुन्छ। यदि हाम्रो जीवनमा परमेश्वरको अगुवाई र निर्देशन हामीले प्राप्ति गर्नु हो भने चाहिँ परमेश्वरको वचनबाट नै हो। परमेश्वरको वचनबाट उहाँले हामीसँग प्रशस्तै बोल्नुहुन्छ। त्यो कारणले गर्दा परमेश्वरको वचन चाहिँ हाम्रो लागि ज्योति हो। तपाईँको साथीलाई ज्योति भनेर भन्नुहोला। यसले चाहिँ परमेश्वरको वचनले चाहिँ प्रकाश अथवा ज्योतिलाई उत्पन्न गर्ने काम चाहिँ गर्दछ। तर त्यसको लागि तयारी चाहिँ केले बनाउँछ भन्दाखेरि उपवासले हामीलाई तयारी बनाउँछ। उपवासले चाहिँ हाम्रो वचनको लागि हाम्रो समझशक्तिलाई खोलिदिन्छ। अर्को चाहिँ परमेश्वरको वचन चाहिँ पानी पनि हो। तपाईँको साथीलाई पानी भनेर भन्नुहोला। बडो रमाइलो कुरा, पानीले सफा गर्छ। अनि परमेश्वरको वचनले पनि त्यसरी नै तपाईँ र मलाई सफाई गर्ने काम चाहिँ गर्छ। परमेश्वरको वचनले हाम्रो हृदयलाई, हाम्रो जीवनलाई परिवर्तन गर्न सक्छ। यदि परमेश्वरको वचनप्रति हामी खुला रह्यौँ भने, ओपन रह्यौँ भने, यसले हाम्रो व्यक्तित्वलाई नै बदलाइदिन्छ। हामीभित्र पवित्र आत्माको शक्ति आउनको लागि त्यो बाटोलाई खोल्ने काम चाहिँ गरिदिँदछ। एफिसी किताब 5 अध्यायको अहिले नपढिरहँ, 25 र 27 पढ्यो भने हामी त्यहाँ पाउँछौँ। अर्को कुरा चाहिँ परमेश्वरको वचन चाहिँ एउटा सिड पनि हो। तपाईँको साथीलाई सिड पनि हो भनेर भन्नुहोला। लुकको किताबमा तपाईँले च्याप्टर 8 अनि भर्स 4 देखि लिएर 15 सम्म पढ्नुभयो, त्यहाँ पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ। परमेश्वरको वचनलाई चाहिँ एउटा बिउ अथवा सिड भनिएको छ। परमेश्वरको वचन सुन्ने र आफ्नो जीवनमा स्वीकार गर्नेहरू चाहिँ एउटा फलदायीपन र वृद्धि ल्याउने काम चाहिँ उनीहरूको जीवनमा हुन्छ। उनीहरूको जीवनमा वृद्धि आउँछ, फलदायी भएर जान्छ। यो चाहिँ परमेश्वरको वचनको उद्देश्य हो। परमेश्वरको वचनलाई जब मानिसले यो बीजको रूपमा जब मान्छेले ग्रहण गर्छ, स्वीकार गर्छ भने उनीहरू फलदायी भएर जान्छ। अर्को चाहिँ उनीहरूको जीवनमा चाहिँ वृद्धि भएर जान्छ। मसँग आमेन भनेर भन्नुहोला। अनि परमेश्वरको वचन चाहिँ आगो पनि हो। तपाईँको साथीलाई आगो भनेर भन्नुहोला। अनि नेपालीमा चाहिँ हतौडा भनेर पनि भन्न सक्छौँ। यसले हतौडाको काम पनि गर्छ। बडो रमाइलो कुरा। कतिजना आगोसँग खेल्नुहुन्छ, हात हल्लाउनुहोस् त। आगोसँग खेल्नु मनपर्नेहरू को को हुनुहुन्छ? ती व्यक्तिलाई संसारमा सायद पागलै भन्छ होला, होइन? हामी कोही पनि आगोसँग खेल्नु चाहँदैनौँ, आगोको छेउमा चाहिँ बस्नु चाहन्छौँ। बाइबलमा यर्मियाको किताबमा पढ्नुभयो भने 23 को 29मा, 23 को 29मा पढ्नुभयो भने आवश्यक परेको बेला चाहिँ नि परमेश्वरको वचन त्यति साह्रो सामर्थिलो र बलियो हुन्छ नि। अनि परमेश्वर सधैँ सुमधुर सानो आवाजमा मात्र उहाँ बोल्नुहुन्न। उहाँ चाहिँ कोही बेला नि जब हाम्रो जीवनमा अनआज्ञाकारिताको कुराहरू आउँछ, जानी जानी परमेश्वरको राहबाट हामी यताउता भट्किने काम हाम्रो जीवनमा हुन्छ नि, हाम्रो हृदयमा आएको कठोरतालाई उहाँले भत्काउनु लागि नि उहाँले त्यो आगो र हतौडालाई प्रयोग गर्नुहुन्छ। मसँग आमेन भनेर भन्नुहोला। आगोले खार्छ र हतौडाले चाहिँ के गर्छ? टुक्रा टुक्रा पार्छ। तपाईँको साथीलाई टुक्रा टुक्रा पार्छ भनेर भन्नुहोला। धेरैपल्ट परमेश्वरको वचनले तोडिनु कति आवश्यकता छ। कतिजना तोडिनु भएको छ परमेश्वरको वचनले?
कति रमाइलो कुरा, उहाँले तोड्नुहुन्छ, ब्रेक गर्नुहुन्छ। हाम्रो जीवनमा यस्तो थुप्रै कुराहरू हुन्छ जो कुराहरू तोडिनै पर्छ परमेश्वरको उपस्थितिमा गएर। जबसम्म तोडिँदैनौँ हामी निर्माणै हुँदैनौँ। हाम्रो जीवनको कडा भागलाई उहाँले तोड्नुहुन्छ, हाम्रो जीवनको नमिल्ने कुरालाई उहाँले तोड्नुहुन्छ। अनि त्यति बेला चाहिँ परमेश्वरको वचन चाहिँ आगोको रूपमा, हतौडाको रूपमा उहाँले लिनुहुन्छ। मसँग आमेन भनेर भन्नुहोला। त्यति बेला उहाँ सुमधुर आवाजमा बोल्नुहुन्न, उहाँ चाहिँ त्यति बेला चाहिँ नि शक्तिशाली रूपमा उहाँ हामीसँग बोल्नुहुन्छ। अनि हाम्रो जीवन भएको सबै कुरोलाई ब्रेक गर्नुहुन्छ, बचाउनुहुन्छ, ताकि उहाँको किङडममा काम लाग्ने व्यक्तिहरू हामी बन्न सकौँ भनेर। यौन किताब 15 अध्यायमा घरमा गएर पढ्नु होला, त्यहाँ लेखेको छ फल नफल्ने हाँगाहरूलाई चाहिँ उहाँले के गर्नुहुन्छ? फालिदिनुहुन्छ। तर फल फल्ने हाँगालाई के गर्नुहुन्छ उहाँले? तपाईँको साथीलाई छिमोल्नुहुन्छ भनेर भन्नुहोला। यो प्रुनिङ भन्ने चाहिँ, यो प्रुनिङको प्रोसेस चाहिँ गाह्रो हुन्छ, दुख्छ, पेन हुन्छ, कष्ट हुन्छ। तर परमेश्वरले के चाहनुहुन्छ भने त्यो कष्टको बाटो भएर उहाँले लानुहुन्छ, ताकि हामी फलदायक व्यक्ति बन्न सकौँ भनेर, हामीले फल फलाउन सकौँ भनेर। अनि त्यो कारणले गर्दा हामी प्रत्येकको जीवनमा त्यो फललाई उहाँले आशा गर्नुहुन्छ। भनेपछि हामी सही ठाउँमा छौँ। तपाईँको साथीलाई सही ठाउँमा छौँ भनेर भन्नुहोला। फास्टिङले चाहिँ हामीलाई तयारी गर्दैछ है साथी हो, हामी नबिर्सौँ। फास्टिङले चाहिँ हामीलाई त्यो समझ ल्याउनको लागि चाहिँ फास्टिङले हामीलाई तयारी गर्दैछ। परमेश्वरको वचनको समझ हामीमा आउँदैछ, धेरैमा आउँदैछ होइन? जब तपाईँको जीवनमा वचनको समझ आउँछ नि, तपाईँले त्यसको भ्याल्युलाई, महत्त्वलाई बुझ्नुहुन्छ। परमेश्वरको वचनलाई पक्रिनुहुन्छ, समात्नुहुन्छ, परमेश्वरको वचनलाई गलाको हार बनाउनुहुन्छ। मसँग आमेन भनेर भन्नुहोला। त्यो कहिले पनि छोड्दैन। अनि तपाईँको घरको वातावरणमा पनि वचनै मिक्स भएको हुन्छ। तपाईँको बातचितमा, पारिवारिक चर्चामा पनि परमेश्वरको वचन आउँछै आउँछ। मलाई रमाइलो लाग्छ। हामीसँग एकजना छोरी छ, यो छोरीलाई देख्छु मलाई रमाइलो लाग्छ। उसँग कुनै फाल्टो कुरै हुँदैन। हामीसँग प्रभुले यो गर्नुभयो नि, यो गर्नुभयो नि, यो गर्नुभयो नि, प्रभुले यो गरिराख्नु भएको छ, अनि विगतमा पनि हामीलाई हाम्रो जीवनमा यो गर्नुभयो, अहिले पनि गरिराख्नु भएको छ। हामीलाई आनन्द लाग्छ। जब हामी परमेश्वरको वचनले भरिन्छौँ भने नि कुनै बाहिरको कुराले ठाउँ पाउँदैन। हाम्रो घरको प्राथमिकता भनेको चाहिँ परमेश्वरको वचन हो। जब परमेश्वरको वचन चाहिँ हाम्रो मुखमा रहन्छ भने नि त्यहाँ शक्ति आउँछ, त्यहाँ जीवन बग्छ, अनि त्यहाँनिर मानिसहरू हिलिङ हुन्छ। त्यही कारणले गर्दा वचनको समझ उपवासले लिँदछ। मसँग आमेन भनेर भन्नु होला। ल, अब हामी के गरौँ त भन्दाखेरि अब हामी अन्त्याउन गइरहेका छौँ है। ओके, अब अर्को कुरा चाहिँ परमेश्वरको इच्छा पत्तो लगाउनको लागि पनि उपवासले हामीलाई हेल्प गर्दछ। परमेश्वरको इच्छा पत्तो लगाउन र हाम्रो जीवनमा उहाँको हजुर निर्देशन प्राप्त गर्न, परमेश्वरको डिरेक्सनलाई हाम्रो जीवनमा रिसिभ गर्नको लागि, परमेश्वरको विललाई। तपाईँलाई थाहा छ जवानी पुस्तालाई सबभन्दा गाह्रो परेको कुरा चाहिँ के हो? परमेश्वरको इच्छा बुझ्नको लागि। जवानहरूलाई मात्र होइन, जवानीहरूलाई मात्र होइन, हरेकलाई परमेश्वरको इच्छा बुझ्नु सबभन्दा गाह्रो कुरा। किन भन्दाखेरि हामीले नै गाह्रो बनाइ पठाएको छौँ। हामीले परमेश्वरको वचन नै अध्ययन गर्दैनौँ, परमेश्वरसँग त्यो घनिष्ठतामा हामीले सम्बन्ध नै बिताउँदैनौँ। त्यो कारणले गर्दा परमेश्वरको इच्छा बुझ्नु कोही बेला गाह्रो परिरहेको हुन्छ। तर जब तपाईँले उपवास बस्नुहुन्छ नि, परमेश्वरको इच्छा खोज्न सहज लाग्छ। मलाई एकजना भाइले भने म फास्टिङमा छु भनेर मलाई भने, अनि मैले सोधेँ किन तिमी फास्टिङमा भन्दा उसले भन्यो थुप्रै कुरा छ मेरो जीवनमा, अब मैले लिनुपर्ने फैसलाहरू, मेरो जीवनमा लिनुपर्ने निर्णयहरू, अब के के लिनुपर्छ म भन्दिनँ, तर भाइले चाहिँ मलाई भनेको छ। अनि उसले अहिले फास्टिङ बसेर प्रार्थना गर्दैछ, किनकि उसलाई थाहा छ जीवनको सबैभन्दा गाह्रो फैसला अब उसले लिनुपर्छ। कोही बेला थाहा छ जीवनमा नि गाह्रो गाह्रो फैसला लिनुपर्दा गाह्रो पर्छ हामीलाई, किनकि त्यस्तो फैसला अथवा निर्णय हाम्रो जीवनमा हामीले लिएकै हुँदैनौँ। अनि त्यति बेला परमेश्वरको मद्दत हामी माग्छौँ। अनि उपवासको समयमा पनि परमेश्वरको इच्छा पत्तो लगाउनु सबसे ठुलो कुरा हो। म सेवकाईमा आउँदै गर्दा चर्चको आवश्यकता अनि चर्चको एउटा डिमान्ड पनि भनौँ, त्यो समयहरूमा मेरो जीवनमा परमेश्वर दिनुभएको एउटा कलिङ बुलाहट थिएछ र पास्टरीय सेवकाईको लागि म आउनै पर्ने थिएछ त्यो समयमा। अनि मलाई सबभन्दा गाह्रो चाहिँ मेरो जीवनको फैसला चाहिँ त्यो समय थियो। मलाई यति गाह्रो पर्यो मलाई निर्णय लिनको लागि। मैले कसरी निर्णय लिने?
एकापट्टि मेरो करियर थियो, मेरो परिवार थियो, सबै कुराहरू थियो। के गर्नुपर्ने, मैले सही निर्णय लिँदैछु कि त भन्ने म भित्र थुप्रै प्रश्नहरू थियो। मैले कसैलाई भन्नु सक्थिनँ। म एक कुनामा बसेर प्रार्थना गर्थेँ, प्रभु के हो, कसो, विवाह गरिसकेको छु, मेरो नानीहरू पनि छ, कि मैले लिँदै गरेको निर्णयले यिनीहरूलाई असर त पर्दैन, यदि गलत निर्णय मैले लिइपठाएँ भने के हुन्छ होला भनेर मैले प्रार्थना गर्थेँ। मेरो 40 दिनको प्रार्थना भयो। तपाईँले 40 दिन प्रार्थना गर्नुहोस् भनेर भनेको होइन है, तर परमेश्वरले मलाई अनुग्रह गर्नुभयो। अनि 40 दिनको प्रार्थनाको अवधिमा एउटा घटना मसँग घट्यो। त्यो घटना चाहिँ के थियो भन्दाखेरि नि, एकजना व्यक्तिलाई परमेश्वरले पठाउनु भयो। अनि यो व्यक्ति आएर मलाई भन्छ, तपाईँले के गर्नुभयो भनेर भन्नुभयो। म त अत्तालिएँ, तर चाहिँ मैले केही पनि गरिनँ भन्दाखेरि, म त रातभरि तपाईँको कारणले गर्दा सुत्नै सकिनँ भनेर मलाई यसरी भन्यो। अनि मैले सोधेँ, किन सुत्नु सक्नु भएन भनेर मैले सोद्धाखेरि उहाँले मलाई भन्नुभयो, परमेश्वर मसँग रातिको समय बोल्नुभयो तपाईँको बारेमा, तपाईँलाई परमेश्वरले वास्ता गर्नुहुन्छ, तपाईँको जीवनको हरेक मनोरथलाई, तपाईँको इच्छाहरूलाई, तपाईँको सपनाहरूलाई उहाँले पुरा गर्न चाहनुहुन्छ। त्यो दिन परमेश्वरले मलाई कन्फर्मेसन दिनुभयो। मैले एकजना छोरीलाई भन्दै थिएँ, जीवनमा मैले लिएको फैसलाहरूमध्ये सबभन्दा असल र बेस्ट फैसला चाहिँ त्यही थियो जुन दिन चाहिँ मैले येशूलाई पछ्याउँछु र येशूको सेवकाई गर्छु भनेर निर्णय लिएँ। जब सेवकाईमा म आएँ नि, अहिले भन्न पर्दाखेरि मेरो जीवनमा रिग्रेट भन्ने शब्द नै छैन। म एभ्री डे लाइफ इन्जोय गर्छु, रमाइलो लाग्छ, हामी आनन्दित हुन्छौँ, हामी गाउँछौँ, कराउँछौँ, चिच्याउँछौँ, मानिसहरूको लागि प्रार्थना गर्छौँ बिहानदेखि बेलुकासम्म। कोही बेला त हामी आफै पनि खाना खाने मौका पाउँदैनौँ, कोही बेला नुहाउने पनि हामी मौका पाउँदैनौँ, तर हाम्रो ढोका हामी जहिले पनि खुल्ला राख्छौँ। परमेश्वरको छोराछोरीहरू आउँछन्, रुँदै जान्छन्, कराउँदै जान्छन्, हाँस्दै जान्छन्। अनि उनीहरू रुँदा, उनीहरू हाँस्दा, उनीहरूको जीवनमा छुटकारा आउँदा नि हामी यति हर्षले प्रफुल्लित हुन्छौँ। प्रभुलाई हामी धन्यवाद दिन्छौँ अनि प्रभुलाई हामी भन्छौँ, प्रभु यही दिनको लागि तपाईँले हामीलाई बनाउनु भएको हो। यदि हाम्रो जीवनमा हामी मानिसहरूलाई भेट्न पाउँदैनौँ भने त हामीलाई दुःख लाग्छ, के नभएको जस्तो लाग्छ। म त कल गरी गरी बोलाउँछु। कोही बेला हाम्रो रुमहरू, कोठाहरू खाली हुनु हुँदैन। हाम्रो प्रत्येक कोठाले परमेश्वरको महिमा गरेको हुनुपर्छ। हामीसँग कोही बेला सुत्ने ठाउँ नै हुँदैन, तर पनि हामी परमेश्वरलाई महिमा दिन्छौँ। अनि त्यही कारणले गर्दा मैले तपाईँलाई भने, यो कुरोको लागि चाहिँ परमेश्वरले मलाई उपवासबाट तयारी बनाउनु भयो। अनि उपवासले चाहिँ जहिले पनि परमेश्वरको विललाई, परमेश्वरको इच्छालाई बुझ्नको लागि चाहिँ हामीलाई हेल्प गर्दछ। बाइबलमा एउटा भर्स हामी ल्याउन, तपाईँले पढ्नुभयो भने याकुबको किताब 4:3 पदमा, तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्नो अभिलाषा पुरा गर्नलाई बेठिकसँग माग्दछौ। परमेश्वरले पनि सही कुराहरू मागेको चाहनुहुन्छ। तिमीहरू माग्छौ, तिमीहरू पाउँदैनौ। किन पाउँदैनौ भन्दाखेरि सही कुराहरू तिमीले मागेका छैनौ। तिम्रो आफ्नै अभिलाषालाई पुरा गर्न लागि मात्र तिमीले मागिरहेका छौ। परमेश्वर जहिले पनि दिनको लागि तयारी हुनुहुन्छ। भनेपछि एउटा कुरो यहाँ देख्न सक्छौँ, जसले परमेश्वरको हृदयलाई छुन्छ, जसले परमेश्वरको हृदयको कुराहरू बुझ्छ, जसले परमेश्वरको विललाई, परमेश्वरको इच्छालाई बुझ्छ नि, ती व्यक्तिलाई परमेश्वरले जे पनि दिनको लागि तयारी हुनुहुन्छ। अनि ती व्यक्तिलाई थाहा हुन्छ मैले के चाहिँ माग्नुपर्ने। मसँग आमेन भनेर भन्नु होला। मैले के कुरो माग्नुपर्ने भन्ने कुरो उसलाई थाहा हुन्छ। अनि फास्टिङले, उपवासले चाहिँ तपाईँलाई तयारी गराउँदछ। म पहिलो यूहन्ना किताब 5 अध्याय च्याप्टर 5 को भर्स 14 पढ्दैछु। यहाँ यसो लेखेको छ, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम, अन्डरलाइन गरेर राख्नुहोस्, इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। तपाईँको साथीलाई इच्छा बमोजिम भनेर भन्नु होला। अब यही इच्छा त बुझ्नु गाह्रो छ त। अब यो इच्छालाई बुझ्नको लागि चाहिँ तपाईँले के गर्नुपर्छ? उपवास बस्न सुरु गर्नुपर्छ। जब तपाईँ उपवास बस्नुहुन्छ नि, उपवासले तपाईँलाई तयारी बनाउँदछ परमेश्वरको इच्छा र परमेश्वरको निर्देशन प्राप्ति गर्नको लागि। उपवास बस्ने मान्छेहरू सार्प हुन्छ यो कुरामा, उनीहरूले बुझिहाल्छ। अनि भर्स 15 पढ्यौँ भने हामी यसरी पाउँछौँ, हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भनी हामी जान्दछौँ। यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ त्यो हामीले प्राप्त गर्नेछौँ। बडो रमाइलो कुरा चाहिँ उपवासले चाहिँ परमेश्वरको इच्छा पत्ता लगाउनका लागि अनि उहाँको निर्देशन प्राप्ति गर्नका लागि सहायता गर्दछ। तपाईँहरू यस्तो धेरै प्रियहरू हुनुहुन्छ, प्रार्थना गरिराख्नु भएको होला। तपाईँको जीवनमा परमेश्वरको अगुवाईको आवश्यकता होला, परमेश्वरको त्यो निर्देशनको आवश्यकता होला। फास्टिङमा आउनुहोस्, प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँको चित्कारलाई, परमेश्वरले तपाईँको क्रन्दनलाई, परमेश्वरले तपाईँको आवाजलाई सुन्नुहुनेछ। अनि यी दिनहरूमा यही कुरो चाहिँ गाह्रो भइरहेको छ। हामीले परमेश्वरको इच्छा बुझ्नै सकेका छैनौँ। एउटा भाइले एउटा बहिनीसँग डेट गर्दैछ, थाहै छैन परमेश्वरको इच्छा छ कि छैन। एउटा बहिनीले एउटा भाइसँग हिँड्दैछ, थाहा छैन। एक दुई दिनदेखि त उनीहरू टाढो पनि भइहाल्छ। अनि म त सम्झाउँछु, मेरो घरमा जतिजना आउँछ तिमीहरू घुम, तर तिमीहरू विवाह चाहिँ गरेको हुनुपर्छ। यो चाहिँ कडा आदेश हो। किनकि हामीले एउटा कुरो बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरले दिनुभएको कुरा चाहिँ बेस्ट हुन्छ, यसले बिजाउँदैन। अनि यो दिनहरूमा चाहिँ हाम्रो समयहरूमा केमा लगानी गर्नु भन्दाखेरि चाहिँ मैले तपाईँलाई आग्रह गरेँ, फास्टिङ बस्नुमा लगानी गर्नुहोस् तपाईँको समय। तपाईँलाई यति सहज हुन्छ नि, परमेश्वरको इच्छा बुझ्नु सुविधा हुन्छ तपाईँलाई। परमेश्वरको इच्छा बुझ्नु भनेको चाहिँ जीवनमा ठुलो पर्खाललाई भत्किनु हो। परमेश्वरको इच्छा बुझ्ने मान्छेहरूलाई नि जीवन जिउनु गाह्रो पर्दैन, सहज हुन्छ। उनीहरू मुस्कुराउँछ, उनीहरू हाँस्छ, उनीहरू नाच्छ, किनकि परमेश्वरको इच्छा बुझेपछि सबै कुरा सही भइहाल्छ। मेरो माइला भाइ यहाँ छ, उसले परमेश्वरको वचन सुने, ऊ पनि विवाहको समयमा 40 दिन चाहिँ बसेको रहेछ नि। अनि मैले सोधेको थिएँ, तिमी अहिले बस्दैछौ भन्दा सोच्नुपर्छ भन्दै थियो अस्ति। तर कुरा के हो भन्दाखेरि जीवनको जटिल परिस्थितिहरूमा चाहिँ हामीले उपवासमा नै परमेश्वरको इच्छालाई खोज्नुपर्छ। हामीले धेरै कुरो मागिरहेको होलाौँ, हामीले प्राप्ति गरेका छैनौँ, किनकि हाम्रो परमेश्वर चाहिँ असलभन्दा असल कुरा दिनुको लागि योग्यको परमेश्वर हुनुहुन्छ। उहाँले दिन पनि चाहनुहुन्छ, तर त्यसको लागि नि परमेश्वरको इच्छा के छ बुझ्नु चाहिँ अनिवार्य छ। ल, अर्को वर्ष हामी ल्याउँ, अर्को पोइन्टमा हामी ल्याउँ। त्यो चाहिँ के हो भन्दाखेरि दुष्ट आत्माहरूबाट चङ्गाई र छुटकारा। तपाईँले बाइबलमा पढ्नु भएको छ नि त्यो भर्स होइन? तपाईँले मत्तीको किताबमा, बुक अफ मार्कमा, मर्कुसको किताबमा तपाईँले पाउनुहुन्छ। सायद हामी त्यो भर्सलाई नलिराखौँ होला। त्यहाँनिर चेलाहरूले प्रश्न गरे, हाम्रोबाट त यो कुरो हुन सकेन त, तपाईँबाट चाहिँ हुन सके। अनि प्रभुले भन्नुभयो, यस किसिमको कुरा चाहिँ प्रार्थना र उपवासद्वारा नै भनेर भन्नुभयो। अनि तपाईँको लाइफमा, तपाईँको जीवनमा यदि विशेष गरी तपाईँको जीवनमा छुटकाराको आवश्यकता छ, चङ्गाइको आवश्यकता छ भने मण्डलीकोहरूलाई बोलाउनुहोस् न हौ। एल्डर बुवाहरू कहिले बोलाउँछ भनेर उहाँले तपाईँलाई पर्खिनुहुन्छ, पुरा आशा गर्नुहुन्छ, किनकि उहाँहरूसँग म बस्छु नि त। तपाईँले बोलाउनु हुन्न। यहाँ अरू टिमहरू पनि छ यहाँनिर तपाईँको लागि प्रार्थना, आमा झुन्डहरू पनि छ तपाईँको लागि फास्टिङमा बोलाउनुहोस्। यस्तो थुप्रै घटनाहरू छ परमेश्वरले गर्नुभएको कामको बारेमा। तीमध्ये म एउटा घटनालाई भन्न चाहन्छु। एउटा घर यस्तो दुविधाबाट भएर गइरहेको थिएँ, गाह्रो स्थितिमा। त्यो घरको आमा आएर कोहीले रुनुहुन्थ्यो, पास्टर बुवा भनेर आँखाबाट उहाँले आँसु झार्नुहुन्थ्यो। हामी गाह्रो स्थितिमा छौँ, के गर्ने, कसो गर्ने, हामीलाई के कुरोको जरुरत छैन पास्टर बुवा, हामीले चाहेको चाहिँ यही मात्र, यो कुरोको समाधान भयो भने चाहिँ हामीलाई ठिक भइहाल्छ। अनि एक दिन त्यो परिवारले के गर्यो भने फास्टिङसँग हाम्रो गौतम अनि गौतमको टिमलाई बोलाए, प्रार्थना गर्ने टिमलाई। उनीहरू गए। साँझको समयमा प्रार्थनाको योद्धाहरू प्रार्थना गर्न सुरु गरे। अनि जसको लागि उनीहरूले लामो समयसम्म कुरेर बसेको थियो, वेट गरेर बसेको थियो, अनि त्यसको केही समयमा यो बहिनी अनि उहाँको परिवार हामीलाई भेट्नको लागि आउनुभयो, मुस्कुराउँदै आउनुभयो अनि भन्नुहुन्छ, यो उपवास फास्टिङद्वारा परमेश्वरले हाम्रो जीवनमा काम गर्नुभयो। हामी धेरै समयदेखि रोइरहेका थियौँ, तर परमेश्वरले अब हामीलाई खुसीको आँसु दिनुभएको छ। अनि परमेश्वरले हाम्रो पुकारलाई सुन्नुभयो, प्रार्थनालाई सुन्नुभयो। एउटा परिवारलाई म चिन्छु, भ्यालोरमा जानुभयो, डाक्टरले भन्नुभयो बाँच्ने आशा एकदम कम्ती छ। उहाँको श्रीमान चाहिँ कौसीमा गएर रुनुहुन्थ्यो अरे पुरा।
श्रीमतीलाई उहाँले भन्नु सक्नुहुने, अब मेरो श्रीमती यति लामो सँगै बसेको, अब श्रीमती चाहिँ मसँग नहुने रहेछ। अहिले उहाँहरू हाम्रै बिचमा हुनुहुन्छ है। यति ज्यादा रुनुहुन्थ्यो अरे, बाथरुममा गएर रुनुहुन्थ्यो अरे। तर मलाई मजा पनि के लागेन, श्रीमती र श्रीमानको माया पनि त्यति नै बढेछ। अनि श्रीमतीलाई पनि थाहा भयो अब म ज्यादा बाँच्दिनँ रहेछु, डक्टरले त भनेपछि त बाँच्ने कुरा आएन त्यहाँ। उहाँहरू एकले अर्कालाई आँसु लुकाउने काम चाहिँ गर्नुभयो, तर आँसु चाहिँ झरी नै रह्यो। श्रीमानले श्रीमतीको अगाडि रुन सकेन, श्रीमती श्रीमानको अगाडि रुन सकेन। यति ज्यादा रुए, यति ज्यादा टुटे। अनि यो दिदीले मलाई भन्नुभयो, पास्टर हाम्रो जीवन परमेश्वरलाई थाहा छैन र? म त सेवकै भन्ने हुरुक्कै हुने मान्छे पो त हौ, परमेश्वरको वचनको लोभ गर्ने मान्छे, म कुनै पनि हदसम्म जानी नजानी भए तापनि कुनै पनि हदसम्म परमेश्वरको लागि जानको लागि तयारी हुने मान्छे, मसँग अन्याय हुँदैछ, मसँग केही कुराहरू हुँदैछ। अनि यो परिवारले हामीलाई प्रार्थनाको लागि बोलाउनु भयो। हामी एकपल्ट मात्र थुप्रोपल्ट बोलाउनु भयो, हामी प्रार्थना गर्नुभयो। अनि डक्टरले भन्नुभएको थियो हुँदैन। तपाईँलाई थाहा छ यो परिवारमा परमेश्वरले काम गर्न सुरु गर्नुभयो। यो परिवारले डक्टरको आवाज होइन, येशूको आवाजलाई सुन्न सुरु गरे। आमाहरूसँग म पनि जान्थेँ प्रार्थना गर्नको लागि। एक दिन त फास्टिङ तोडेको त्यो कथा म तपाईँलाई भन्दिनँ। मेरो आँखा मात्रै यत्रो त खोलियो आमाहरूलाई देख्दाखेरि। उहाँहरूले सास फेर्दा नै धेरै कुरो सिद्ध्याइसक्नु भएको थियो आमाहरूले। तर मजाको रमाइलो कुरा चाहिँ यो परिवारको जीवनमा परमेश्वरले अद्भुत कार्य गर्नुभयो। हुँदैन भनेको कुराहरू त्यो परिवार परमेश्वरले कम्प्लिट निको बनाउनु भयो। डक्टरले के भन्नुभयो अरे भन्नुहोस् त, अब केही समयदेखि दबाई पनि छोडिदिनु भनेर भन्नुभयो अरे। त्यहाँदेखि फेरि एकपल्ट रिभ्यूको लागि आउनु। डक्टर छक्कै पऱ्यो। डक्टरलाई छक्कै पार्ने परमेश्वर चाहिँ तपाईँ र मेरो बिचमा हुनुहुन्छ। धेरै कुराहरू मेडिकल साइन्सलाई थाहा छैन, जो कुरा स्वर्गीयलाई थाहा छ। तपाईँको मित्रले भनेको कुराहरू, डक्टरले भनेको कुरा चाहिँ फाइनल होइन, स्वर्गीयले भनेको कुरा चाहिँ फाइनल हो। त्यही कारण बुक अफ रेभलेसनमा तपाईँले पाउनुहुन्छ परमेश्वर चाहिँ सुरु अनि अन्त उहाँ नै हुनुहुन्छ, अल्फा र ओमेगा भनेर भनेको छ। अनि यो परिवारमा परमेश्वरले अद्भुत काम गर्यो। यस्तो टेस्ट पनि थुप्रो छ चर्चमा, मैले भने अहिले समय छैन। तर विशेष गरी दुष्ट आत्माबाट चङ्गाई र छुटकारा खोज्नको लागि तपाईँ के गर्नुपर्छ? उपवास र फास्टिङ बस्नु। जोडसँग ताली बजाउन। ल तपाईँले सुरु गर्नुहोस्। तपाईँको जीवनको सङ्घर्षहरू छ भने गर्नुहोस्। मेरो श्रीमतीले के गर्छ भन्नुहोस् त, मेरो नानीहरूको लागि जब इक्जाम हुन्छ नि, जहिले पनि उपवास बसेर प्रार्थना गर्छ। मलाई मनपर्छ त्यो कुराहरू। अहिले उसले यो प्र्याक्टिस गरेको धेरै समय भइसक्यो। अनि यो नानीहरूलाई हामी भन्छौँ, तिमीहरू लेख्दै गर्दा हामी उपवासमा हुन्छौँ, प्रार्थनामा हुन्छौँ। तिमीले हलुको लिँदै होला यो कुरोलाई, तर हाम्रो लागि हलुको होइन, किनकि तिमीहरूलाई हामीले परमेश्वरमा समर्पण गरेका छौँ। समय आउँछ तिमीले परमेश्वरको महिमा गर्नुपर्छ। हामीले तिमीहरूलाई चाहिँ कष्टको लागि पाएका छैनौँ, तिमीहरू गर्भको फलहरू हो, तिमीहरू चाहिँ परमेश्वर दिनुभएको काँडहरू हो, अनि परमेश्वरको योजनालाई बोकेर हिँड्ने एउटा पुस्ता हो। अनि त्यो कारणले गर्दा हामीले यो कुरो थाहा गर्नु कति आवश्यकता छ। तपाईँहरूको जीवनमा हुनसक्छ नराम्रो व्यवहारको शिकार हुनुभएको होला, तपाईँको जीवनमा नराम्रो आदतहरू होला, बोलीहरू होला, व्यवहारहरू होला, तपाईँलाई गाह्रो परिरहेको होला तपाईँको लाइफमा। फास्टिङ त बस्नुहोस् एकपल्ट, प्रभुलाई भन्नुहोस्, प्रभु यो कुलतबाट छुटकाराको आवश्यकता छ। मलाई कसै भाइले यसरी भन्दै हुनुहुन्थ्यो, रिसेन्टली उहाँको आफन्त आउनुभयो अरे, उहाँले भन्नुभयो अरे, उहाँको आमा र उहाँलाई राखेर भन्नुभयो अरे, भाइ मेरो जीवनमा छुटकारा दिनुभयो, मैले खैनी खान्थेँ, मैले खैनी छोडेँ भनेर भन्नुभयो अरे। यो चाहिँ लामो प्रार्थना, यो चाहिँ लामो उपवास अनि परमेश्वरको छुवाइको कारणले गर्दाखेरि भनेर उहाँलाई एकदम लामो लेक्चर दिनुभयो अरे, आधी घन्टा जस्तो। अनि आधी घन्टा जस्तो लेक्चर दिएपछि जुरुक्कै उठ्दा त खैनीको भाँडो त्यहीँ झऱ्यो अरे। अनि यसो हेरेर उहाँले भन्नुभयो, यो त मेरो श्रीमतीले हालिदियो कि के हो भनेर भन्यो अरे। हामी त्यस्तो हुँदैनौँ, हामी जस्तो छौँ त्यस्तै परमेश्वरले मन पराउनुहुन्छ। तर अर्को कुरा चाहिँ परमेश्वरको उपस्थितिमा जाँदै गर्दा उहाँले हामीलाई परिवर्तन गर्नुहुन्छ। तर इच्छा त गरौँ, तपाईँको साथीलाई इच्छा त गरौँ भनेर भनौँ न। तपाईँले यदि त्यो कुराहरूबाट छुटकारा पाउनु इच्छा गर्नुहुन्छ भने फास्टिङको साथमा फास्टिङले चाहिँ तपाईँलाई सिरियस बनाउँछ एकदम। यो त कति मान्छे सिरियस रहेछ भन्ने कुरो देख्छ नि परमेश्वरले पनि, स्वर्गले पनि देख्छ, ओह यो मान्छे त साँच्चै नै छुटकारा पाउनको लागि चाहिँ उसले खोजिरहेको रहेछ। मैले एउटा कुरो सुने, एउटा छोरो उसको परिवारको लागि प्रार्थना गर्न सुरु गर्यो। यति साह्रो हम्बल छ यो भाइ, यति नम्र छ, ओ ओ मलाई भेना भन्छ, भेना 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 भनेर मलाई भन्छ। अनि अचम्मको कुरो के भयो भने यो भाइले फास्टिङ बस्न सुरु गर्यो। फास्टिङ बस्दा बस्दा घरको बुवाको त आत्मिक आँखा परमेश्वरले खोलिदिनु भएको छ। अचम्मको घटना के भयो भन्दाखेरि उहाँको कोठामा नै आगो बलिरहेको उहाँले देख्नु भएछ। अब हुनसक्छ अरूले त्यसलाई अर्कै प्रकारले इन्टरप्रेट गर्छ होला, तर आगो भनेको चाहिँ परमेश्वरको उपस्थिति हो नि, हामीले भनिदिउँ। त्यो परिवारले चाहिँ प्रभुलाई पाएको छैन है। अनि भन्नुभएछ मैले के देख्यो, मैले आगो देखेँ। अनि उहाँले मलाई फोन गर्नुभयो, मलाई पास्टर भनेर यो के हो? मैले भने आगो भनेको परमेश्वरको उपस्थिति। यो भाइले आएर भन्छ हो साँच्चै नै भेना मैले फास्टिङ बस्न सुरु। उसले कति दिन, 5 दिन, 10 दिन, 12 दिनको फास्टिङ बस्न सुरु गर्यो, उसलाई त जोस आउनु सुरु गर्यो। प्रभुले बिच बिचमा आन्सर दिनु सुरु गर्नुभयो नि। अहिले त म 40 दिनको फास्टिङ बस्दैछु भेना, मजा आयो मलाई, मेरो जीवनको प्राथमिकताहरू बदलेर गयो, मेरो दृष्टिकोणहरू बदलेर गयो। पहिला त म दगुर्ने मान्छे, कुद्ने मान्छे, डाइटलाई मेन्टेन गर्थेँ, सुत्ने टाइमिङ थियो, अहिले त्यो छैन। उपवास त अझै बढाउँ, अझै। म त डर लाग्यो भाइले त 100 दिन बस्छ कि जस्तो लागिरहेको छ। तर अचम्मको कुरो के भयो भन्नुहोस् त, हिजो अस्ति उसको घरमा प्रार्थना भयो, फास्टिङ प्रेयर भयो। अनि फास्टिङ प्रेयरमा चाहिँ नि उसको बुवा पनि प्रार्थनामा बस्यो अरे। कति रमाइलो कुरा। अनि यो भाइ त यति ज्यादा खुसी, मलाई कहिले भेटेर भन्नुभयो भइरहेको रहेछ उसलाई। उसले मलाई भन्दै थिए, मैले मेरो बुवालाई फोन गरेँ, मलाई डर लागिरहेको थियो मेरो बुवा बस्छ कि बस्दैन। मैले फोन गरेँ, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ चाँडै आउनुपर्छ, मान्छेहरू आउँदैछ, तपाईँ चाँडै आउनुपर्छ। साँच्चै नै बुवा त समयमा आउनुभयो अरे। अनि त्यो फास्टिङमा नि उहाँले सोध्नुभयो अरे, को को आउँछ, यो व्यक्ति यो व्यक्ति आउँदैन भनेर सोध्नु थाल्नुभयो अरे उहाँले। अनि त्यसपछि नि उहाँले वचन दिनुभएको छ। आज चर्च आउँछु भन्नुभएको थियो, आज चर्च आउनु सक्नु भएन, चिसोले होला, तर अर्को हप्ता चाहिँ पक्कै उहाँ आउनुहुनेछ। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। उपवासमा शक्ति छ चर्च। उपवासले चाहिँ छुटकारा ल्याउँछ, उपवासले चाहिँ चङ्गाई ल्याउँछ। यदि तपाईँको जीवनमा त्यो चङ्गाईको आवश्यकता छ भने उपवास बसेर प्रार्थना गर्नुहोस्, तपाईँहरूको साथीहरूको जीवनमा पनि। अब अर्को चाहिँ दुईवटा पोइन्ट चाहिँ म तपाईँलाई बताइराख्ने छैन, तर जस्ट लेखी मात्रै राख्नुहोस्। कोही बेला साधारण तरिकाले हामी कुनै कुरो समाधान गर्न सक्दैनौँ, त्यस्तो किसिमको समस्याहरू तपाईँको जीवनमा आउँछ। कोही बेला तपाईँले त्यो कुरो गर्दा गर्दा त्यो कुरो हुँदैन, अनि त्यसको लागि मध्यस्थता हामीले खोज्नु हामीलाई कर लाग्छ। साधारण तरिकाले त्यो कुरो हुनै सक्दैन, तपाईँले आफै त्यो कुरोलाई सुल्झ्याउन सक्नुहुन्न, त्यसको समाधान तपाईँले पाउनुहुन्न। अनि त्यति बेला चाहिँ तपाईँ फास्टिङमा जानुहोस्। अनि त्यो चाहिँ निन्वे भन्ने ठाउँको बारेमा तपाईँले पाउनुहुन्छ। त्यहाँको चाहिँ एउटा कर्पोरेट फास्टिङ बसेको छ, सबै देशै फास्टिङमा बसेको छ। अस्तिको हप्ता हामीले योसपातको बारेमा पनि हेऱ्यौँ। त्यो साधारण कुरा थिएन, शत्रुहरू लडाइँ गर्नको लागि आइरहेको थियो। अनि उपवास बसेर चाहिँ त्यो परमेश्वरलाई चाहिँ मध्यस्थताको लागि उसले प्रार्थना गरेको छ। अनि त्यो लडाइँ तिनीहरूले लडेको छैन, त्यो लडाइँ चाहिँ स्वर्गीयले लडेको छ। मसँग आमेन भनेर भन्नु होला। जब तपाईँ उपवास बसेर तपाईँको साधारण कुरा, जो असाधारण कुराहरू छ जो तपाईँले समाधान गर्न सक्नुहुन्न, त्यस्तो समाधान गर्न नसकिने समस्याको बाटो भएर तपाईँ गइराख्नु भएको छ भने परमेश्वरलाई मध्यस्थ हुनको लागि तपाईँ उपवास बस्नुहोस्। स्वर्गीय तपाईँसँग भएर लडाइँ गर्नको लागि तयारी छ। रोमीको किताब 8:31 भन्छ, यदि परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ भने तपाईँको अगेन्स्टमा कोही पनि खडा हुन सक्दैन। तर त्यसको लागि एकपल्ट फास्टिङ त बसौँ कि कसो भन्नुहोस् त। अनि परमेश्वरको मध्यस्थतालाई त्यसरी खोज्न सक्नुहुन्छ। अनि योसपातले केही पनि गर्नु परेन। त्यो लडाइँ दामी छ, तपाईँको साथीलाई दामी छ भनेर भन्नुहोस् त। यहुदाको कुलको मान्छेहरू चाहिँ प्रशंसा गर्यो, लडाइँ त अचम्मसँगले प्रशंसामै जितेको छ। हाम्रो लडाइँहरू नि त्यति डरलाग्दो इन्टेन्स पनि हुन्छ जस्तो मलाई लाग्दैन। जब तपाईँ उपवासमा बस्नुहुन्छ नि, उपवासमा परमेश्वरले आदेश दिनुहुन्छ, प्रशंसा गर त छोरा, प्रशंसा गर त छोरी भनेर भन्नुहुन्छ। लडाइँ त्यति बेला जितिहाल्नुहुन्छ तपाईँले। तर त्यो लडाइँलाई त हामीले सोच्दा सोच्दा मान्छे कति डिप्रेसनमा गइसक्यो, एन्जाइटी एट्याक होला जस्तो भइसक्यो। त्यसो हुँदैन। यसको समाधान चाहिँ परमेश्वरले मात्र गर्नुहुन्छ। त्यो मध्यस्थताको लागि तपाईँले के गर्नुपर्छ भन्नुहोस् त? फास्टिङको साथमा परमेश्वरलाई प्रार्थना गर्नुपर्छ। अब अन्तिम पोइन्ट, फास्टिङद्वारा चाहिँ हामीले अरूको निम्ति अन्तर्विन्ती गर्नु, अरूको बिहाफमा इन्टरसेट गर्नु, अवसर, यो पनि प्रिभिलेज हो। परमेश्वरले त्यस्तो क्यान्डिडेटहरूलाई, त्यस्तो व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ। को चाहिँ छ फास्टिङमा आएर अन्तर्विन्ती गर्छ, प्रार्थना गर्छ। अनि मलाई लाग्छ यो यहाँ त यो हलमा जतिजना हुनुहुन्छ नि माथि ग्यालरीमा, तपाईँहरू एकदम स्वर्गले चाहेको व्यक्तिहरू हुनुहुन्छ। उपवास बस्नुहोस्। अब आफ्नै लागि मात्रै प्रार्थना नगर्नुहोस्, तपाईँको सोसाइटीको लागि, आफ्नो देशको लागि, आफ्नो छिमेकीको लागि, आफ्नो रिलेटिभ्सको लागि प्रार्थना गर्न सुरु गर्नुहोस्। त्यो यति ज्यादा पावरफुल हुन्छ नि, त्यसको रिजल्ट तपाईँले पाइहाल्नुहुन्छ। ल आँखा बन्द गरौँ।